आज 2082 साल 3 महिना 32 गते असारको अन्तिम दिन। आज सदा चाहिँ हामी यसरी यहाँ भेला भइरहेछौँ। आज हामीले विशेष कार्यक्रम सुरु गर्न गइरहेछौँ। यस संस्थाका अध्यक्ष उपाध्यक्ष श्री भीमबहादुर देवानजीको अध्यक्षतामा आज हामीले कार्यक्रम सुरु गर्न गएछौँ भने प्रमुख अतिथिमा हामीले कोशी प्रदेशका माननीय सभासद श्री रमेश कुमार बस्नेतज्यूको प्रमुख अतिथिमा एवं केके इन्टरनेसनल स्कुल धरानका प्रधानाध्यापक श्री सर हरिशचन्द्र बुढाथोकी सरको विशिष्ट अतिथि एवं कोट फाउन्डेसन धरानका अध्यक्ष श्री विनय प्रधानज्यूको विशिष्ट अतिथिमा चाहिँ हामीले यो कार्यक्रम सुरु गर्न गइरहेछौँ। र सर्वप्रथम अब हामी कार्यक्रम सुरु गर्न गइरहेछौँ। आज यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुको लागि श्री भीमबहादुर देवान, श्री ललित देवानजीलाई अध्यक्ष आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ जोरदार ताली। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि अब सरलाई भन्दा हामी समाजसेवी नै भनौँ होइन। अब हाम्रो यो संस्थासँग सरको मित्रता अब दसौँ वर्ष भइसकेको छ। समाजसेवी एवं कोशी प्रदेशका माननीय सभासद एवं हाम्रो एकदम नजिकको सर शुभचिन्तक श्री रमेश कुमार बस्नेतज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस संस्थालाई निरन्तर रूपमा सहयोग गरिराख्नुहुने केके इन्टरनेसनल स्कुल धरानका प्रधानाध्यापक एवं समाजसेवी श्री हरिशचन्द्र बुढाथोकी सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ सञ्चारकर्मी एवं क्रोध फाउन्डेसन धरानका अध्यक्ष श्री विनय प्रधानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै हाम्रो यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरू श्री उदास चन्द्र तामाङ, त्यस्तै श्री उदास चन्द्र तामाङज्यू, त्यस्तै दिपनारायण श्रेष्ठज्यू लगायत प्रणिसा श्रेष्ठज्यू, सीता राईज्यू, शिक्षिका श्री अङ्किता लम्सालज्यू एवं समाजसेवी हिना श्रेष्ठज्यू लगायत एवं अनिता चौधरीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई यथास्थितिमा आसन ग्रहण तथा अतिथिको आसन ग्रहण गर्नुको हार्दिक अनुरोध गर्दछु। र त्यस्तै म सम्पूर्ण महानुभावहरूलाई पनि म यथास्थितिमा यहाँ स्वागत गर्न चाहन्छु। र आज कार्यक्रमलाई जब सानो उद्घाटन गरिदिनु हुनको लागि चाहिँ प्रमुख अतिथि
ताली बजाऊ है, ताली।
ताली बजाएर स्वागत गर्नु है। र हामीले चाहिँ विशेष गरी जुन खादाको चाहिँ हामीले गरेनौँ आज, खादा सबै खाएको छ। जुन यो फुलमा यसरी हामीले पानी हालेर चाहिँ जसरी हामी फुलले चाहिँ सबैलाई सुगन्धित दिन्छ, एउटा हरियाली दिन्छ र सौन्दर्य फैलाउँछ, त्यस्तै पनि यो कार्यक्रमले यो सबैमा सौन्दर्य फैलाओस् भन्ने हाम्रो चाहना छ। अब यो कार्यक्रमको मुख्य आज यो कार्यक्रम किन गऱ्यौँ भने चाहिँ अब यो सानोमा छोटकरी भनिदिइहाल्यौँ है। यो कार्यक्रमको कारण के हो? आज यो कार्यक्रम यो चाहिँ हामीले शैक्षिक सामग्री वितरण कार्यक्रम छ। यसमा चाहिँ हामी नगद पनि सहयोग गर्दैछौँ, अब शैक्षिक सामग्री दिँदैछौँ र हाम्रो आग्रहलाई, हाम्रो निम्तोलाई स्वीकारी हाम्रो प्रमुख अतिथिज्यू आफ्नो व्यस्त समयको बावजुद पनि यत्रो ठुलो प्रदेशको लागि, देशको लागि उहाँको ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीको बावजुद पनि सर हाम्रो यो कार्यक्रमको चाहिँ शोभा बढाइदिनुको लागि, सबै भाइ बहिनीहरूको लागि हौसला बढाइदिनुको लागि आउनुभएको छ। उहाँ चाहिँ धरानबाट तपाईँ हामीले नै मतबाट उहाँ विजय हुनुभएर चाहिँ तपाईँहरूको सेवाको लागि आउनुभएको छ। उहाँलाई चिन्नुहुन्छ होला नि सबैले, होइन? सरलाई चिन्नुहुन्छ? तपाईँले नै भोट दिनुभएको धरानको जनताहरूले र उहाँकै मतबाट सर विजय हुनुभएको। तपाईँले चिन्नुभयो मिस? चिन्नुभयो नि हाम्रो अङ्किता मिसले पनि मिस? ल ठिक छ है त। ल त्यही भएर यहाँ तपाईँहरूको सेवाको लागि सर आउनुभएको छ र सरले यो संस्थाको लागि पनि धेरै ठुलो आर्थिक सहायता उपलब्ध गराउनु भएको छ। सरले पनि आफै भनिहाल्नुहुन्छ। यो चाहिँ विशेष गरी आज कार्यक्रम चाहिँ श्री प्रवीण अग्रवाल केके इन्टरनेसनल स्कुल धरानका सञ्चालक एवं अध्यक्ष हुनुहुन्छ। सर पनि, प्रिन्सिपल सर पनि यहीँ हुनुहुन्छ। उहाँले चाहिँ उहाँको स्कुलको निवर्तमान प्रिन्सिपल सर हुनुहुन्थ्यो है सर। उहाँ चाहिँ क्लेरेन्स पिटर, उहाँको चाहिँ केही समयअघि दुःखद निधन भयो। उहाँको सम्झनामा चाहिँ श्री प्रवीण अग्रवाल सरले रु 50,000 सहयोग गर्नुभएको थियो।
त्यो रकमबाट चाहिँ यहाँको बालबालिका विद्यार्थीहरूलाई सहयोग गरिदिनुहोस् है भनेर हामीलाई उपलब्ध गराउनु भएको थियो। सरको हातबाट हामीले लिएको थियौँ, रु 50,000 फेवाइले र सीताले बुझेको थियो त्यो पैसा। त्यही रकम चाहिँ आज हामी यहाँ बाँडिदिँदैछौँ। सबैले खुल्ला रूपमा चाहिँ सरले दिनुभएको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित बालबालिकाहरूको हातमै जाओस् भनेर चाहिँ आज यो कार्यक्रम गरेर चाहिँ हामीले खुल्ला रूपमा चाहिँ गरेको है। र यो कार्यक्रमको अब स्वागत मन्तव्य राखिदिनु हुनको लागि श्री विनय प्रधान सरलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली।
आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरू जो यहाँ आउनुभएको छ र उपस्थित सम्पूर्ण सबैलाई मेरो हार्दिक नमस्कार। यो कार्यक्रम चाहिँ अब भोलि पनि हुन्छ। भोलि 1 गते र 15 गते चाहिँ निरन्तर यो संस्थाले 20 जना परिवारलाई चाहिँ खाद्यान्न बाँड्ने कार्यक्रम चलिरहन्छ। त्यसको अतिरिक्त पनि यो कार्यालयमा चाहिँ यस्ता किसिमको विशेष छुट्टै त्यो खाद्यान्न बाहेक स्वास्थ्य उपचार सेवा, शैक्षिक क्षेत्रमा सेवा र यस्तै सामाजिक कुराहरूमा सेवा, बिरामी परेका विपन्न परिवारहरूलाई जुन सेवा गर्दै आइराख्नु भएको छ र यो संस्थाबाट, र त्यसैको अनुरूप आज यो एउटा कार्यक्रम सम्पन्न भइरहेको छ। जो प्रवीणजीले जुन यो सहयोग यहाँ पठाउनु भएको छ त्यो उहाँलाई चाहिँ हामी धरानवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूले पनि धन्यवाद दिनुपर्छ उहाँलाई। यस्तो कार्यमा हामीले धन्यवाद दियौँ। उहाँहरूले दिएको कुराहरूको कसैलाई पनि दुई शब्द चाहिँ उहाँहरूको सम्मानमा कुरा गर्यो भने उहाँहरूलाई हौसला बढ्छ दिने मान्छेहरूलाई। त्यसैले गर्दाखेरि पनि आज यो कार्यक्रममा प्रदेश माननीयज्यू यति सानो कार्यक्रममा यति ठुलो व्यक्तिलाई हामीले यहाँ निम्त्याएको छौँ। उहाँले यो कार्यक्रमको केही नहेरिकन यो सेवामूलक कार्यक्रम त जत्रो पनि हुनसक्छ, राजनीतिक कार्यक्रम पनि हुनसक्छ, सामाजिक कार्यक्रम पनि हुनसक्छ, भानुचोकमा माइक घन्काएर पनि कार्यक्रम हुनसक्छ, तर यो कार्यक्रम भनेको विशुद्ध सेवामा समर्पित कार्यक्रम भएकोले गर्दाखेरि रमेश सरले चाहिँ कुनै पनि यो संस्थाबाट आयोजना गरेको कार्यक्रममा छुटाउनु भएको छैन। म धेरैचोटि सरसँग यो कार्यक्रममा हामी खाद्यान्न वितरण कार्यक्रममा भेट भएका छौँ र अरू विषयमा पनि, अरू विषयको जस्तै बीपी हस्पिटलमा हिजो अस्ति सरसँग मैले एउटा इन्टरभ्यू पनि लिएँ। भिसीको कुरा, यो चाहिँ अहिले बिमाको कुराहरू छ। तपाईँहरू हामी यो बिमा धरानबाट स्वास्थ्य सेवा लिनलाई वञ्चित भइरहेको कुराहरूमा सरहरूले चाहिँ यस्तो कुराहरू एउटा ठाउँमा बसेको हुनाले गर्दाखेरि उहाँहरूले यो कुराहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। त्यसै गरेर हाम्रो स्कुलको केके इन्टरनेसनल स्कुलको प्रिन्सिपल सर आउनुभएको छ। व्यस्तताका कारण स्कुल छोडेर भए पनि आउनुभएको छ। उहाँकै स्कुलको प्रोपाइटर हुनुहुन्छ हाम्रो प्रवीण सर, होइन? केके इन्टरनेसनल स्कुलकै प्रोपाइटरले चाहिँ यो आजको यो कार्यक्रममा जुन फन्डिङ गरिराख्नु भएको छ, उहाँले पनि मैले नाम बिर्सेँ, कसको निधनमा चाहिँ यो राशि यहाँ आइपुगेको छ। जे भए पनि जसो भए पनि हामी धरानको भाइ बहिनीहरूले पढोस्, यो पैसा बेसी भएर पनि होइन, यो पैसा धेरै भएर कता फालौँ के गरौँ भएर होइन, तर धरानको नानीहरूको शिक्षा, जसले शिक्षा पाइरहेको छैन, जो शिक्षादेखि वञ्चित भइरहेको छ, त्यस्तो नानीहरूलाई चाहिँ सहयोग पुगोस् भनेर यो कार्यक्रमको आयोजना गरिएको छ। मैले अलिकति क्लोथ फाउन्डेसनको कुरा जोडेँ। हामी क्लोथ फाउन्डेसन नेपाल, हामी चाहिँ लुगा बाँड्ने संस्था हौँ। विपन्न परिवारहरूलाई लुगाहरू बाँड्छौँ हामी र लुगाको अतिरिक्त हामीलाई कसैले फन्डिङ गरेको खण्डमा शैक्षिक सामग्री, खेलकुद सामग्री लिएर हिजो हामी के अरे यो माथि
निशान।
निशान देवी भगवती स्कुलमा चाहिँ हामी हिजो खेलकुदको सामग्री र सङ्गीतको सामग्री मादल पनि हामीले लिएर गयौँ त्यहाँ। अनि कपी पेन्सिलहरू एक वर्षलाई पुग्ने त्यहाँ 40जना नानीहरू रहेछ। त्यो 40जना नानीहरूलाई एक वर्षलाई पुग्ने कपी पेन्सिल हामीले त्यहाँ डट पेन आवश्यक चिजहरू र खेलकुदका सामग्रीहरू त्यो चाहिँ हामीले अशोक सर, अशोक अग्रवाल, जसले यहाँ चाहिँ यो भोलि 1 गते र 15 गते त्यो वितरण गर्नुहुन्छ खाद्यान्न, उहाँकै सहयोगमा हामीले त्यो वितरण गरेर आयौँ। र त्यहाँ गर्दाखेरि चाहिँ अब धेरैजना विद्यार्थीहरू कपी किन्नु नसक्ने, पेन्सिल किन्नु नसक्ने भएर त्यत्तिकै खालि झोला बोकेर आउने, त्यत्तिकै अब कपी पेन्सिल बिनै आउने बालबालिकाहरूलाई चाहिँ त्यो कपी पेन्सिलले उनीहरूको शैक्षिक स्तर बढोस्, शैक्षिक स्तरमा सहयोग पुगोस् भन्ने उद्देश्यले यो गरिराख्नु भएको छ। र त्यसले गर्दाखेरि यस्तो सहयोगी कार्यक्रममा हामी सबै सहभागी बनौँ, जसले सक्छौँ सानो भए पनि सहयोग गरौँ। एकजनालाई दुईवटा कपी किन्न पुग्यो भने पनि उसले 2 महिना लेख्छ। तपाईँको सानो सहयोगले दुईवटा कपी एउटा पेन्सिल किनेर दियौँ भने उसले 2 महिना लेख्छ। 2 महिनामा उसले त्यो नानीले धेरै कुरा सिक्न सक्छ। हो, यस्तो मनस्थिति बनाएर चाहिँ हामी अघि बढौँ। मैले अलिकति धेरै लामो कुरा गरेँ, मलाई स्वागत मन्तव्य भन्नुभएको थियो। र आजको यो कार्यक्रममा हाम्रो माननीयज्यू आउनु भएको छ, सर आउनु भएको छ र सम्पूर्ण तपाईँहरू आउनुभयो र सबैलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाको तर्फबाट स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु।
एकछिन
धन्यवाद, नमस्कार।
श्री विनय प्रधानज्यूलाई। अब यो हाम्रो संस्था, अब उहाँले भनिहाल्नुभयो, यो संस्था चाहिँ आजसम्म चलेको करिब 22 वर्ष भएछ। यो संस्था यसरी निरन्तरता चलिरहेको एउटा परिवार जस्तो भएर हाम्रो यो संस्था चाहिँ नेपाल सरकारमा आबद्ध भएको संस्था हो। र यहाँ चाहिँ खाद्यान्न सामग्री प्रत्येक 1 गते र 15 गते श्री अशोक कुमार अग्रवाल सर हुनुहुन्छ, यो संस्थाको सदस्य पनि हुनुहुन्छ, सञ्चालक समितिको सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई आज चाहिँ मैले बोलाउनु बिर्सेछु वास्तवमा, सरी, त्यसको लागि म माफी चाहन्छु। उहाँले गरिराख्नुहुन्छ। र श्री प्रवीण अग्रवालज्यूले, जो केके इन्टरनेसनल स्कुलका सञ्चालक अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हामीसँग एकदम धेरै नजिकको सम्बन्ध छ। उहाँले वर्षमा करिब मलाई लाग्छ 5 लाख कति चाहिँ संस्थालाई सहयोग गरिराख्नु भएको छ। योभन्दा अस्ति भर्खरै अगाडि पनि 7जना बिरामीहरूलाई पनि उहाँले 15,000को दरले सहयोग गर्नुभएको हो। हामी यसरी नै कार्यक्रम गरेर वितरण गरेका थियौँ। एउटा सानो बच्चाले अलमारीको बच्चालाई 20,000 रुपियाँ चाहिँ त्यो नानीको टाउको छ, त्यो नानी सरले पनि सहयोग गर्नुभएको थियो त्यतिखेर। सरले पनि आज विराटनगरमा चाहिँ एमआरआई भएर नानीको अब क्याम्पमा भोलि सायद भोलि पछि चाहिँ हाम्रो डाक्टर आलोक सरले हेर्नुहुन्छ। त्यति आलोक सरले के भन्थ्यो, अपरेसन गर्नुपर्ने भने अपरेसनको लागि पनि हामीले 50,000 चाहिँ सहयोग गर्नुभएको छ त्यो नानीको लागि। अब आफ्नो ठाउँमा छ, गाह्रो छ। मैले अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस आज कार्यक्रमको सहयोगी भनौँ, केके इन्टरनेसनल स्कुल धरान 15 का प्राध्यापक गुरुबा म आफ्नो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार, म हरिश्चन्द्र बुढाथोकी। एउटा हाम्रो यो एउटा अवसर पनि हो, योसँग यसरी साक्षात्कार हुन पाउँदा, बसेर कुराकानी गर्न पाउनु यो मेरो लागि एउटा ठुलो अवसर पनि हो। र हाम्रो संस्थाले भाइ बहिनीहरूको लागि र अन्य फरक क्षमता भएका व्यक्तिहरूको लागि गरेको एउटा हौसलापूर्ण कार्य हो। र हामीले समाजसेवा विभिन्न क्षेत्रहरूमा गर्दै आएका छौँ र त्यसले मान्छेलाई बाँच्नको लागि प्रेरणा, ऊर्जा, हौसला मिलोस् भन्ने उद्देश्य रहेको छ। र त्यसमा हाम्रो अध्यक्षज्यू एकदमै मनकारी हुनुहुन्छ र उहाँले विभिन्न समयमा सहयोग गर्दै आउनुभएको कुरा हाम्रो संयोजकज्यूले पनि भन्नुभयो। र सम्पूर्ण भाइ बहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने हामीले पढ्दै आएको धेरै ठुला विद्वानहरू अनि राजनीतिक विश्लेषकहरू र धेरै राष्ट्रपतिहरू पनि कुनै कुनै समयमा धेरै अनि कठिन परिस्थितिबाट गुज्रेको हामीले पढेका सुनेका छौँ। जस्तै म्याडम क्युरी अत्यन्त कठिन अवस्थाबाट गुज्रेर आउनुभएको थियो र पछि त्यसरी नोबल प्राइज विनर हुनुभयो र उहाँले विश्वलाई एउटा ठुलो योगदान दिएर जानुभयो होइन। त्यस्तै अर्को अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन हुनुहुन्थ्यो, उहाँ पनि साह्रै उहाँको विगत पनि एकदमै अप्ठ्यारो र अभावग्रस्त थियो। त्यो तत्पश्चात पनि उहाँले संसारलाई जस्तो किसिमको योगदान गरेर जानुभयो होइन, त्यो पनि अतुलनीय छ र त्यो उदाहरणीय छ। अनि हाम्रै देशको उदाहरण लिने हो भने हाम्रो झमक कुमारी घिमिरे होइन, अनि उहाँ पनि एकदमै अप्ठ्यारो अवस्थाबाट पनि अरूलाई पनि त्यसपछि योगदान गर्न सक्ने र देशकै र संसारको निकै एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुभएको छ। त्यो भएर हौसला पूर्ण रूपले काम गरियो भने होइन, हामी पनि केही गर्न सक्छौँ, फरक क्षमता भएका भाइ बहिनीहरूले पनि केही गर्न सक्नुहुन्छ। त्यो हौसला ऊर्जा आफूमा मर्न नदिनको लागि मैले अनुरोध गरेँ र त्यसको लागि यो सामान्य सहयोगहरू मात्रै हो, यो ठुलो सहयोग होइन, बाँच्नको लागि प्रेरणा मात्रै हो। र त्यो चाहिँ भित्रबाट आफूबाट आउनुपर्छ र त्यसले गर्दाखेरि आफ्नो क्षमताहरू निखारेर तिखारेर आउँछ र एक दिन तपाईँहरू पनि त्यो स्थानमा पुग्नुहुनेछ जसले गर्दाखेरि अरू व्यक्तिहरूबाट तपाईँहरूबाट प्रेरित हुनुहुन्छ र त्यो ऊर्जा प्राप्त गर्नुहुनेछ भन्ने मैले आश व्यक्त गरेँ। र आजको यस कार्यक्रममा उपस्थितको लागि निमन्त्रणा गरिदिनु भएकोमा यस कार्यक्रमका सञ्चालक संयोजकज्यू, अध्यक्षज्यूहरू सम्पूर्णलाई म फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यो संस्थाले जसरी धेरै मनहरूलाई चाहिँ छुँदै आएको छ, धेरै जीवनमा चाहिँ परिवर्तनहरू ल्याउँदै आएको छ, त्यस्तो कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदै जानु होला भन्ने मैले अपेक्षा आशा राख्दै छोटो मेरो यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
अब कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। फेरि पनि भनिहालौँ, हाम्रो यो संस्थालाई विगत धेरै वर्षदेखि नजिकबाट निहालिराख्नु भएको, अति माया गरिराख्नु भएको र हाम्रो हरेक कार्यक्रमको चाहिँ प्रदेशको माननीय सभासद हुनुहुन्छ र उहाँ चाहिँ नेकपा एमाले पार्टीबाट चाहिँ निर्वाचित पनि हुनुभएको हो र आजसम्म जनताको सेवामा कटिबद्ध लागिराख्नु भएछ। अब भर्खर पनि यहाँहरूले हेर्नुभयो होला, तर खानेपानीको यावत कुरोको अहिले जुन खानेपानीको लागि त्यहाँ बोरिङ गर्ने जङ्गल कार्यक्रमहरू सञ्चालन पनि भइरहेछ। किन गरेको मान्छेलाई जसले गर्नुभएको छ समाजमा त्यो गरेकै भन्नुपर्छ, गरेकै भन्नुपर्छ। र जस्तै उहाँले जुन गर्नुभएको योगदान छ त्यस्तै अन्तर्गत उहाँले मुक्त कण्ठमा उहाँले गर्नुभएको कार्यलाई हामी मुक्त कण्ठले हामी प्रशंसा पनि गर्छौँ। उहाँले विगत मैले देख्दाखेरि उहाँ राम्रो पनि भन्छौँ, नराम्रो नराम्रो पनि भन्ने हाम्रो बानी हाम्रो वास्तवमा मेरो बानी त्यो सिधै अगाडि नै भन्ने कुरो हो र यस्तो अगाडि नै भन्नुपर्दो रहेछ। उहाँले जुन पछिल्लो दान उहाँलाई जुन गर्नुभएको समाजसेवा जुन धरानको लागि अब यो कल्पनै गर्न नसक्ने ठुलो धनराशि हो। अर्को शीर्षकमा रु 50 लाखको पनि छ, त्यस्तै उहाँले गरिदिनु भएको छ। किन हामी हरेक कुरा हामी खुल्ला रूपमा हामी राखिरहेछौँ र हामी खुल्लै रूपमा हामी किन संस्था हो, यो सबैको सार्वजनिक संस्था त्यसै कारणले आज हामी यसरी अफिस खोलेर यसरी कार्यक्रम गर्न पाइरहेछौँ। यसको लागि चाहिँ हाम्रो यो संस्थाको एउटा टिम जो छ, जसले हाम्रो उदास सर हुनुहुन्छ, ललित सर हुनुहुन्छ, लगायत हाम्रो सम्पूर्ण चाहदिनँ। र आजको हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख आतिथ्य ग्रहण गर्नुहुने कोशी प्रदेशका माननीय सभासद श्री रमेश कुमार बस्नेत सरलाई चाहिँ।
यस संस्थाका सञ्चालक समितिका सबै साथीहरू, केके इन्टरनेसनल स्कुलका प्रिन्सिपलज्यू, सञ्चारकर्मी मित्रहरू र यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका फरक क्षमता भएका बालबालिका र उहाँका अभिभावकहरू सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भन्नुपर्ने छ जस्तो लाग्दैन। यो संस्था अपाङ्गता पुनर्स्थापना तथा सहाय केन्द्र लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न ढङ्गले साथ सहयोग र टेवा पुर्याउँदै आएको छ। यसका बारेमा अब धेरै भन्ने अब यो मुक्तकण्ठले प्रशंसा गर्दा पनि सकिँदैन। वास्तवमा हामी कहिलेकाहीँ राज्यको परिभाषा खोज्छौँ। राज्य भनेकै पछाडि पारिएका विपन्न, फरक क्षमता, लैङ्गिक हिसाबले, भौगोलिक हिसाबले पछाडि पारिएका प्रतिनिधिहरूलाई हित गर्नको लागि मूलत टार्गेट गरेर राज्यले काम गर्नुपर्छ। त्यसको अर्थ यो होइन कि फेरि अरूको लागि चाहिँ जिम्मेवार छैन भन्ने कुरा होइन। सबैको लागि जिम्मेवार, शान्ति सुरक्षा, पेसा व्यवसायको प्रवर्धन गर्ने, अगाडि बढाउने धेरै काम त हुन्छ। तर राज्यले जहिले पनि पहिलो लक्ष्य, जस्तै नेपालकै संविधान हेर्ने हो भने पनि आवासको सुविधा हेरौँ, के अरे शिक्षाको, स्वास्थ्यको, खानेपानी, सरसफाइ, विभिन्न कुराहरू हेऱ्यो भने त्यसको मूल लक्ष्य चाहिँ पछाडि पारिएका समुदायको लागि हुन्छ र राज्य जहिले पनि पहिलो प्राथमिकता त्यसमा दिनुपर्छ भन्ने मान्यता हो। र त्यो अघि उहाँले भन्नुभयो, एउटा नेपाल सरकारमा दर्ता भएको संस्था भएको हुनाले राज्यका उद्देश्यहरूसँग मिल्ने जुल्ने हिसाबले उहाँले पनि यो संस्थाले काम गरिराख्नु भएको छ। विभिन्न खाद्य पदार्थदेखि लिएर विभिन्न औषधि उपचारमा विभिन्न ढङ्गले सहयोग पुर्याइराख्नु भएको छ। यसले निरन्तरता पाओस्, शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म अघि अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्नुभयो, वास्तवमा कहिलेकाहीँ अपाङ्गता भएका व्यक्तिहरू आफैमा पनि नैराश्यता आउँछ, कहिलेकाहीँ परिवारका सदस्यहरूलाई पनि नैराश्यता आउँछ। तर हामीले निराश हुनु पर्दैन। एउटा के मात्रै फर्मुला बुझ्यौँ भने हामी सहज हुन्छ भने संसारमा कोही र कुनै पनि वस्तु पूर्ण हुँदैन।
कसैले म पूर्ण ज्ञाता छु, पूर्ण जान्ने छु, मेरो शरीर पूर्ण छ भनेर कसैले भन्छ भने त्यो संसारमा कुनै पनि कुरा पूर्ण हुँदैन, पूर्णता प्राप्त गर्ने प्रयत्नमा हुन्छ।
ताली बजाएर स्वागत गरौँ है।
त्यसले गर्दाखेरि कसैमा बौद्धिक अपाङ्गता हुन्छ, कसैमा शारीरिक अपाङ्गता हुन्छ, कसैमा के रोग हुन्छ, केही न केही मान्छेहरूमा अभाव हुन्छ नै। त्यो भित्रमा कसैलाई अलिक बढी अभाव होला, कसैलाई कम अभाव होला, त्यति मात्रै हो। त्यसले गर्दाखेरि एउटै फर्मुला संसारमा कोही पनि र कुनै पनि वस्तु पूर्ण हुँदैन, त्यो भित्र हामी पऱ्यौँ भन्ने ढङ्गले मात्रै बुझ्यौँ भने हामी निराश हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको लागि अघि हाम्रो सरले उदाहरण दिइसक्नुभयो, त्यस्ता सयौँ हजारौँ उदाहरण छन्। हाम्रै यो धरानमा एकजना पहिले म पाँचखाना गाविसको जनप्रतिनिधि हुँदाखेरि अहिलेको वार्ड नम्बर 4 छ, पहिले 8 पर्थ्यो, लक्ष्मी राई भन्ने बहिनीले निकैवटा कविता लेखेर कविता सङ्ग्रहहरू प्रकाश, उहाँको अब शारीरिक अवस्था हेर्ने हो भने त्यो काम उहाँले गर्न सक्नुहुन्छ र हामी त्यही भएर त्यति बेला एउटा स्कुलिङ प्रोग्राम चाहिँ हामीले त्यहीँ, अब उहाँ स्कुल जान नसक्ने, उहाँलाई पढ्ने छ भने अनि त्यही समुदायमा हामीले त्यो 5 सम्मको पढाइ हुने एउटा प्रोग्राम थियो, हो त्यो सञ्चालन गर्नु अलिक फरक क्षमता भएका लागि अलिक फरक व्यवस्था गर्नुपर्छ, त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि जुन साथ सहयोग आजको कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्नुभयो, त्यो केके इन्टरनेसनल र त्यो परिवार, त्यसका अध्यक्ष प्रिन्सिपल सबैलाई धन्यवाद दिन चाहन्छु। अघि उहाँले प्रसङ्ग निकाल्नुभयो, आगामी वर्ष हामी यो आर्थिक वर्ष 81-82 को आज अन्तिम दिन छ, भोलिदेखि नयाँ आर्थिक वर्ष 82-83 सुरु हुन्छ र यसमा कोशी प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिको लागि तालिमको लागि भनेर 7.5 लाख रुपियाँ विनियोजन गरेको छ। यो रकम चाहिँ तपाईँहरूलाई प्रश्न पार्नु धरान उपमहानगरपालिकामा आउँछ र यहाँबाट प्रपोजलहरू पेस गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। र यो चाहिँ वास्तवमा मैले अघि भने जस्तै विपन्न, पछाडि पारिएका, अपाङ्ग यस्तोको लागि राज्यले केही गर्नुपर्छ भन्ने मान्यताका साथ गरेको। अझ यसलाई अलिकति प्रश्न पार्नु पर्दाखेरि हामी सभासदहरूलाई पनि केही सिफारिस गर्ने अधिकार, यद्यपि त्यो कानुनन होइन, निर्देशिका अथवा कुनै विधिले व्यवस्था गरेको विषय होइन, तर व्यावहारिक हिसाबले सभासदहरूले पनि केही प्राथमिकता तोकेर योजना सिफारिस गर्ने भन्ने व्यवस्था भएअनुसार त्यो प्राथमिकताभित्र पारेर मैले सिफारिस गरेको थिएँ। मैले गरेको भन्दैन, यो कोशी प्रदेश सरकारले हो, सिफारिस मात्रै मेरो हो। त्यसले गर्दाखेरि फेरि सरकार भनेको हामी सबैको हो, त्यो हामीले तिरेको करबाट हो, व्यक्तिले जस लिने कुरा धेरै गर्नु पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि आगामी वर्षको लागि अथवा भोलिदेखि सुरु हुने आर्थिक वर्षलाई हुन्छ। अघि खानेपानीको प्रसङ्ग निकाल्नुभयो, सकेसम्म हामी साउन यही 2082 साल साउनको दोस्रो हप्ताभित्र, अब भोलिदेखि पहिलो हप्ता सुरु हुन्छ, भित्र करिब दैनिक 50 लाख, 45 देखि 50 लाख लिटर उत्पादन हुने पानी यहाँको नगर बोर्डलाई हस्तान्तरण गर्ने तयारी गरिरहेको छौँ, अन्तिम तहमा पुगेको छ।
ताली बजाइदिउँ है धरानको पानीको
र अब मैले अरू धेरै प्रसङ्ग, मेरो एउटा के बानी छ भने जहाँ जे प्रसङ्ग हुन्छ त्यो मात्रै धेरै गर्नुपर्छ, अरू धेरै कुरा अब गर्न थाल्यो भने अलिकति उहाँहरूलाई अब अघिदेखि आएर बस्नु भएको छ, अब कुरा सुन्ने भन्दा नि काममा जाने हतारो छ। त्यसकारण जसले यो आज केके इन्टरनेसनल स्कुलको तर्फबाट त्यहाँको सञ्चालकबाट जुन प्राप्त गर्नुभएको छ त्यो बालबालिकाका लागि, अपाङ्गता भएका व्यक्तिहरूका लागि त्यसलाई सदुपयोग गर्नुहोस्। र जो अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ र जो उहाँको परिवारको आफन्तहरू, नाताको अभिभावक अथवा हुनुहुन्छ, निराश चाहिँ कहिले पनि नहुनुहोस्। केही गर्न सक्छन्। कसैको शारीरिक अपाङ्गता छ भने त्यो मान्छे बौद्धिक रूपले तगडा हुन्छ, कसैको बौद्धिक ऊ छ भने अरू कुराहरूमा सिपहरू, हामी त पढ्न जानु भने मात्रै डिग्री हासिल गरेर मात्रै जान्ने हुन्छ भन्छ नि, तर कोही गीतकार हुन्छ, कोही के अरे सङ्गीतकार हुन्छ, कोही खेलाडी हुन्छ, कोही फरक फरक विभिन्न खालकाहरू, त्यो हामी संसारमा सबै आवश्यक पर्ने ज्ञान हो, आवश्यक पर्ने सिप हो, आवश्यक पर्ने दक्षता हो। एउटा राष्ट्रको लागि अथवा संसारका लागि सबै कुरा चाहिन्छ। तर प्रत्येक व्यक्तिहरूमा केही न केही गुण हुन्छ। भनिन्छ गुण नभएको, क्षमता नभएको मान्छे र औषधि नभएको झार केही पनि हुँदैन। त्यो सम्झेर काम गर्नुहोस्। यिनै कुराहरू भन्दै यहाँहरूले मलाई धेरै पटक यो कार्यक्रमहरूमा बोलाउने गर्नुभएको छ र सकेसम्म भ्याए पाएसम्म अरू कामलाई छोडेर यसलाई प्राथमिकता दिएर म पनि आउने प्रयत्न गरिरहेको छु। आज पनि कार्यक्रममा बोलाउनु भयो, मैले अलिकति अघि नै क्षमा मागिसकेँ। मेरो दिमागमा चाहिँ 12 बजी हो कि भन्ने लागेको रहेछ, त्यो भएर अलिक ढिलो भयो, तपाईँहरू पर्खिनु पऱ्यो। वास्तवमा हामी बोझ हुनु हुँदैन तपाईँहरूका लागि, सकेसम्म तोकिएको समयमा आएर गर्न पाए हुन्थ्यो भन्ने, त्यसका लागि क्षमा माग्दै फेरि पनि आयोजक साथीहरूले प्रमुख आतिथ्यताको अवसर प्रदान गरेकोमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हाम्रो सम्माननीय प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीले जहाँ गरिब छन् त्यहाँ युवा सङ्घको चाहिँ युवाहरू आउन्, युवा सङ्घले चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीज्यू चाहिँ हाम्रो कार्यक्रममा सानो शोभा बढाइदिनुहुन्छ भन्ने हामीले विश्वास गरेको छौँ, आग्रह गर्छौँ। यसको लागि चाहिँ म यो कार्यक्रमको सफलताको लागि चाहिँ हाम्रो भन्ने हो भने सानोतिनो कार्यक्रममा सभासद जाँदैनन्, मलाई राम्ररी थाहा छ। तर सरले चाहिँ निस्वार्थबाट हामी एकै हौँ, यो जब हामीले शरीर त आफ्नो होइन भने हृदयबाट म धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रमलाई यसरी हाम्रो निम्तोमा स्वीकारित पार्नुभएको हाम्रो सबैहरू सर हुनुहुन्छ। भोलि कार्यक्रम पनि सफल, यसरी नै सफल हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र मुख्यमन्त्रीज्यू चाहिँ भोलि 10 मिनटको लागि भए पनि त्यहाँ सानो एउटा शुभकामना दिएर हौसला बढाइदिनु हुनेछ भन्ने आग्रह गर्छु।
ज्यू, हाम्रो पत्रकारज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रम यहाँहरूको उपस्थितिले सफल भएको छ भन्दै आजको कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको म घोषणा गर्छु। धन्यवाद।
सर अगाडि आइदिनुहोस्। सुशीला राई, यता नानु तिमी हो, यता नानी, यता यता हो, यहाँ छ।
कहाँ पढ्ने गरेको?
ल
कहाँ पढ्दै? धरान 17।
ल नानी राम्रो पढ्नु ल है त।
ल राम्रो।
ल
कहाँनिर हो तिम्रो घर? स्कुलदेखि कता हो? स्कुलदेखि कता हो घर?
ल बाबु, ल एकछिन बस ल नानी।
शारदा माविमा कति क्लासमा?
ल आमा खोइ, नानीको आमा खोइ, नानीको आमा छाता कहाँ छ? छाता
त्यहीँ छ, झोलामै छ।
लु आमा, नानीको लु भन्नु त, यता आउनु भन्नु त, तपाईँको अवस्था के छ?
ल राम्रो पढ्नु ल।
लु सर, उहाँ सरहरू हुनुहुन्छ, भन्नुहोस्, बोल्नुहोस् त, समस्या के छ? लु बोल्नुहोस् न, के समस्या भन्नुहोस्, के समस्या छ? लु सरहरूलाई
कहाँनिर हो घर? कति नम्बर वार्ड हो?
के समस्या छ भन्नु।
ल को आउनुभएको छ अभिभावक? को आउनुभएको छ?
छैन सर, उहाँ लिएर आउनु
ल ल ठिक छ। ल ल राम्रो पढ्नु ल।
दाजुभाइ दुईजना, दाजुभाइ नि दुवैजना, अब दुवैजना
ल दुवैजना।
दुईजना यता बस,
तिम्रो नाम के हो अरे?
आमा छ
ल
राम्रो पढ्नु ल। कति कक्षा पढ्नुहुन्छ?
यहाँ आएर
सेसाङ तामाङ हो, सेसाङ तामाङ दाजुभाइलाई
लु दाजुभाइहरू हेर्नु कति राम्रो।
ल दाजुभाइ
बस बस, सेसाङ तामाङ उसको भाइलाई
भाइ, ल भाइलाई तिमी चाहिँ भाइ हो।
ल
तिमी कति कक्षा पढ्ने हो? सेसाङ तामाङ।
ल ए मिस, लु तपाईँ बोल्नुहोस् त।
ल राम्रो पढ्नुहोस् ल, मिहिनेत गर्नुहोस् ल,
ए लु म एकछिन यो लाइट बन्द गरिदिन्छु ल एकछिन। सर उहाँको चाहिँ नि
गर्ने है, के के गर्छौ? के तिर्ने छ?
सर, उहाँ चाहिँ हाम्रो नानी चाहिँ सर, हाम्रो ललित सर, ललित सर लु भनिदिनु त लु सर, ललित सरको छोरीहरू सर, बुढेसकालको छोरीहरू।
सानैदेखि ल्याएको क्या उसलाई डराएको।
ल ल नानीहरू लु तिमी बस बस, तिमी बस नानु, त्यहाँ बस त, लु बस त, ल तिमी जाऊ ल जाऊ ल।
ठिक छ ठिक छ।
हाम्रो ललित सरको छोरीहरू सानो हामीले खेलाएको सर नानीलाई।
कहाँ कहाँ पढ्छौ रे?
सर उनीहरूले चाहिँ सर अहिले आइएससी पढ्दैछन् कि सर,
राम्रो पढ्नुहोस् है।
उनीहरूले सर पास गऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ विदेशमा, उहाँले चाहिँ पढाउनको लागि चाहिँ बिएससी नर्सिङ पढाउनु, यदि बिएससी नर्सिङमा नाम निकाल्यो भने चाहिँ उहाँको स्पोन्सर गर्ने भन्ने कुरा आइरहेछ कि।
स्पोन्सर गर्नुहुन्छ
भनेपछि आफ्नो भविष्य आफ्नै
अब त्यसको लागि
आफ्नै हातमा।
हातमा होइन?
हातमै छ है, के बनाउने हो होइन, के बनाउने भन्ने कुरो आफ्नो हातमा छ।
मुसहर समुदायबाट पहिलो चाहिँ एससी पास गर्ने नानी
के गर्छ निर्जला?
ललित सर त्यो छाता पनि खोइ, यिनीहरू पनि छाता छ नि, ए
निर्जलाको परिचय,
ए म दिन्छु ल।
छाता छाता लु सर, लु सरको हातबाट लु छाता पनि गरिदिनु लु।
निर्जलाको परिचय।
निर्जला लु पहिलो चाहिँ ऊ पर मुसर समुदायबाट पहिलो लेडिज सर
मुसहर समुदायबाट एससी पास गर्ने पहिलो।
कुन पालिका हो, कहाँ हो? 4।
ए ल।
हाम्रो। ए लु अनिता चाहिँ लु सर उहाँलाई चाहिँ नि धरानमा।
कालाबन्जरदेखि कता कति तल हो?
घर देखाएछ मैले।
नानी आऊ तिमीहरू।
निर्जला ए तिमी एकछिन बस त, एकछिन बस त।
एकजना त्यो छाता उमर आउनु।
ए निर्जला होइन, स्मृति आऊ,
राम्रो पढ्नु ल होइन, लाग्यो।
निर्जला
स्मृति आऊ,
धेरै धेरै ल यो
पैसा
दुईजना आऊ त, अहिलेको दुईजना।
पढ्ने खर्च है। ल यो के अरे पानीको सिजनमा पनि काम
ल तिमी पनि आऊ त, अहिलेको बहिनी खै
खोइ यता स्मृति खोइ, स्मृति
लाग्छ, जेमा काम लाग्छ होइन। अरू नानी खै त पनि
पानीले पढ्न आउनै पाइएन भन्ने चाहिँ नहोस्।
छाता
पानी पऱ्यो सर अनि
ल
बर्खामा छाता ओढ्दै भए पनि जाने।
आउने बेलामा भन्नु।
तिम्रो राखिरहेको छु, यति पीडित छ त्यो नानी। त्यो नानीमा यसो सरले 10 मिनट बसेर
कहाँ उहीँ जानुपर्ने?
एउटा यस्तो छ सर,
चाहियो।
नानी चाहिँ
ला ए मिस भएछ।
कति वर्ष?
16-17 वर्षको। सेकेन्डको नाम आउनु बाबु, म बिर्सेछु कि
कति? ल ल, जनताकाली भनेको 14 नम्बर वार्ड। ल राम्ररी पढ्नु ल। कति क्लास? 9। ल ल
सर। उनीहरूलाई चाहिँ सर हामीले अब।
डिप्रेसनको दबाई खाँदैछ। सानोलाई चाहिँ आइसिपीको समस्या छ, व्हाइट ब्लड सेलको। क्रान्ति हस्पिटलमा काठमाडौँमा ट्रिटमेन्ट गरिरहेको छु 4 वर्षदेखि। अहिले चाहिँ अलिकति केही सुधार चाहिँ भएको छ, तर अब यो उसको जुन यो पिरियड टाइममा चाहिँ अलिकति क्रिटिकल हुन सक्ने भन्ने चान्स भइरहेछ, किनभने अब त्यो टाइममा त ब्लिडिङ भएपछि अलिकति नानीलाई समस्या हुने भन्ने जस्तो चान्स छ बेसी। त्यही भएर।
आमा पनि कन्ट्याक्टमा छ ल एकछिन ल।
सबैको आवश्यक।